नमस्कार है। आज हामी माल एडेप्टिभ बिहेभियर र त्यसमा के के गर्न सकिन्छ हाम्रो आफ्नो तर्फबाट तपाईँहरूले त्यो ट्राई गरौँ है त। के के बहस अलिकति छेडौँ, ठिक छ? माल एडेप्टिभ बिहेभियर भन्ने बित्तिकै एडप्ट हुन नसक्ने तर भए पनि गलत तरिकाले एडप्ट हुने प्रकारका व्यवहार, विशेष गरी साइकोलोजिकल प्रब्लमहरूमा त्यस्ता व्यवहारहरू बढी हाबी हुन्छन् है। साइकोलोजिकल प्रब्लममध्ये हामी आज एडिक्सन र केही पर्सनालिटी, जनरल पर्सनालिटी इस्युहरूमा अलिकति बहस गर्छौँ। विशेष गरी आफू फ्लेक्सिबल हुन नसक्ने, समयअनुसार जान नसक्ने, अरू अनुसार अगाडि बढ्न नसक्ने, आफ्नो सोच, आफ्नो भावना र आफ्नो व्यवहार नै सबथोक हो र त्यही मात्रै प्र्याक्टिस गर्छु, अरूमा सक्दिनँ अथवा चाहन्न अथवा जान्दिनँ भन्ने तरिकाले अभ्यास गरिएका र त्यसमा थप अलिकति केही कुराहरूको कमी भए जस्तो, विशेष गरी सम्बन्ध स्थापित गर्ने स्किलहरू, सोसल स्किलहरू, इन्टरपर्सनल रिलेसनमा डिल गर्ने स्ट्राटेजीहरू, आफ्नो क्षमता अभिवृद्धि गर्ने स्किलहरू अनि त्यो ड्रग अथवा अन्य समस्याहरू समाधान गर्नको लागि चाहिने आवश्यक रणनीति स्किलहरू यो कमी भएको अथवा भए पनि पूर्ण नभएको अथवा हुँदै नभएको समस्याका लागि के के हामीले आफूले आफूलाई त्यो एडप्टिभ बिहेभियरतर्फ, एडप्टिभ भनेको जुन गर्नुपर्ने व्यवहार त्यो गर्नतर्फ, जुन नगर्नुपर्ने व्यवहार त्यो नगर्नतर्फ कसरी उन्मुख हुने भन्ने विषयमा अलिकति बहस छेडौँ। यो बहसले चाहिँ तपाईँलाई ए म मिलाउँछु है, अब यो पनि ट्राई गर्छु भन्न सहयोग हुन्छ। सबभन्दा पहिलो नै तपाईँहरूले गर्नुपर्ने फ्याक्टर भनेको रिल्याप्स भन्ने एउटा महत्त्वपूर्ण समस्या, जुन समस्यामा तपाईँले काम गर्नुपर्छ। जुनसुकै ट्रिगरले तपाईँलाई रिल्याप्स बनाउन सक्छ। केही ट्रिगर भने मौसमले रिल्याप्स बनाउन सक्छ, कसैको डायलगले रिल्याप्स बनाउन सक्छ, त्यो पास्ट युफोरियाको स्मरणले रिल्याप्स बनाउन सक्छ, अथवा तपाईँ कुनै कसैले रिजेक्ट गर्ने बित्तिकै रिल्याप्स बनाउन सक्छ। कुनै पनि प्याटर्नले तपाईँलाई रिल्याप्स बनाउन सक्छ, किनभने तपाईँ भर्नरेबल भन्छ नि, जोखिममा हुनुभएको थियो छ है। यहाँ रियाब बस्दैमा पुरै यो अचम्मै नयाँ इस्पातै बन्छ भन्ने पनि होइन है। कसै कसैलाई ए त्यत्रो अचम्मै उदुम सपोर्ट नगर्न सक्छ। यहाँ सिकेको कुरा बाहिर गएर प्र्याक्टिस गर्ने, कतिलाई चाहिँ एकदम राम्रो सपोर्ट गर्न सक्छ, झन् त्यहाँ बाहिर गएर एकदमै हेल्प हुन्छ आफूले आफूलाई मोटिभेट गर्न, आफूले आफूलाई यो ट्र्याकमा लानलाई। ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको जिन्दगीमा तपाईँले लतको सट्टामा तपाईँले अरू प्याटर्नहरूबाट तपाईँले आफूलाई सम्हाल्न ट्राई गर्ने। सकेसम्म त लत भन्ने चिज तपाईँले जहाँ छ त्यहाँबाट भाग्न ट्राई गर्ने। तपाईँ भाग्नुपर्छ क्या समस्या, त्यो लतबाट भाग्ने चाहिँ हो, तपाईँ जाने चाहिँ होइन, भाग्ने चाहिँ हो। जाने त सबैलाई थाहा छ नि यो रिल्याप्स हुन्छ भनेर, तर भाग्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। सकेसम्म भाग्ने, सकेसम्म त्योबाट एभोइड गर्ने। परिस्थिति एभोइड गर्नुहुन्छ, परिवार एभोइड गर्नुहुन्छ, त्यसो त लत एभोइड गर्ने, आफ्नो विवेक लाएर है। मैले त्यो मलाई खाना पुगिसक्यो, अब मलाई म प्रब्लम आइसकेँ, यत्रो जिन्दगी बर्बादै भइसकेपछि अझ मलाई खान मन लाग्नु हुँदैन, खान मन लाग्यो भने मैले राम्रोसँग यो स्ट्राटेजीहरू राम्रोसँग जहाँ चाहिँ मलाई सपोर्ट गराएको छ त्यो टिमहरू अथवा त्यो साइकाट्रिस्ट काउन्सिलरहरू अथवा मिटिङहरू अथवा रियाब सेन्टरहरू अथवा त्यस्तै साथी आफन्त अथवा कसले मलाई सम्हाल्छन्, कसैले मलाई सजिलो बनाउँछन्, त्यतातिर बढी जानतिर ट्राई गर्ने। होइन मलाई कसैले सक्दैन होइन, म चाहन्न पनि होइन, आफू यो समस्यासँग समाधानका रणनीति बनाउने, हार्न सिक्ने कि हामी यो समयमा मिलाइहाल्छु भनेर त्यो आफ्नै स्वभावले गर्दाखेरि यो समस्या झन् बल्झिन्छ। यसो केही भएकै छैन, केही फरकै पर्दैन भन्नै पाइँदैन। फरक परिसक्यो, समस्याहरू आइसके, असर परिसक्यो, व्यवहारमा देखिसक्यो, आफू र अरूको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष आपत पारिसकेँ मैले अथवा मेरो समस्याले, होइन मलाई अब फरक पर्नुपर्छ यसको कारणले भन्ने, बुझ्नै, र सकेसम्म भाग्न त ट्राई गर्ने। अनि अर्को एभोइडेन्स बिहेभियरहरूमा काम गर्ने। जति एभोइड गर्नुहुन्छ नि यो गर्नुपर्ने व्यवहारबाट, गर्नुपर्ने भेट्नुपर्ने मान्छेबाट, जानुपर्ने ठाउँबाट, होइन गर्नुपर्ने काम जबबाट जति एभोइड गर्नुहुन्छ तपाईँ त्यति समस्यामा पर्नुहुन्छ। मलाई केही समस्यै छैन भन्नु ठुलो समस्या हो। इगोसिन्टोनिक र एलोप्लास्टिक भन्छ। इगोसिन्टोनिक भनेको मलाई केही समस्या छैन, छ त तँलाई छ भनेर मम्मीलाई भन्ने, तँ नै सक्दै हुन्छ, ए तिमीहरू समस्या, तिमीहरूलाई बरु उपचार लाने हो, म साइकाट्रिस्ट खोजिदिउँ, औषधि खाने अथवा काउन्सिलिङमा जाऊ तिमीहरूलाई रियाब हान्नुपर्छ नि, थाहा पाउँछ, अनि तिमीहरू ठिक हुन्छ, घरमा शान्ति हुन्छ तिमीहरूलाई रियाब हालेछ भन्ने। आफूमा समस्या नदेख्ने, समस्या अरूमा देख्ने अर्को त्यो समस्या हो। आफूमा समस्या नदेख्ने, अरूमा समस्या देख्ने समस्या नै अर्को समस्या हो, जस एभोइड गर्छ बढी त्यो कुराले। किन डिनायल फेज, डिनायल त तपाईँलाई कण्ठ छ, डिनायल भनेको होइन भन्ने, कि त बुझेरै होइन भन्छ उसले, किनभने कहाँ म हो भन्नै सक्दैन। अर्को नबुझेर हो ऊ चाहिँ डिनायल गरिरहेको हुन्छ। डिनायल भनेको नकारिराखेको हुन्छ, यो विषयमा बहसै गर्न चाहँदैन, यो विषयमा सोच्न के अरे संवाद गर्नै चाहँदैन है। त्यस कारणले मुख्य कुरा भनेको चाहिँ मैले स्वीकार्नुपर्छ भन्ने हो। मलाई समस्या छ, मेरा कारणले मलाई छ, अरूको कारणले होला, ट्रिगरले होला, मेरो मेन्टल कन्डिसनले होला, अथवा मेन्टल डिसअर्डरले होला, अथवा मेरो एटिट्युडले होला, मेरो पर्सनालिटी इस्युले होला, अथवा मेरो ट्रिगर फ्याक्टर जे जेले होस् मलाई प्रब्लम छ, मलाई प्रब्लम छ भन्ने। प्रब्लम के? प्रब्लम यही पर्सनालिटी प्रब्लम, एडिक्सन प्रब्लम, सम्बन्ध स्थापित गर्न नसक्ने, स्किलहरू राम्रोसँग डेभलप हुन नसक्ने है, अलिकति एडप्ट हुन नसक्ने समस्या है। तपाईँको कन्फिडेन्स छ भन्दैमा प्रब्लम छैन होइन, कन्फिडेन्स अर्को पार्ट हो। कतिपय त कन्फिडेन्स बढी भएर प्रब्लम भएको हुन्छ, बुझ्नै? सेल्फ स्टिम बढी भएको कारणै समस्यामा बसिरहेको हुन्छ। सेल्फ स्टिम लो हुनु त आफैमा समस्या छ। त्यस कारण यो डिनायल फेज पनि आफूले आफूलाई काम गर्ने, दिल खोलेर स्वीकार दिनुपर्छ। सबैलाई थाहा छ समस्या छ भनेर तपाईँले नस्वीकारेर हुँदैन। सबैलाई थाहा छ, छिमेकीलाई पनि थाहा भइसक्यो समस्या छ भनेर, परिवारलाई त कण्ठ छ तपाईँमा समस्या छ भनेर, तपाईँलाई पनि लगभग लगभग थाहा छ समस्या छ। अनि के एक्सेप्ट गर्न के हो? जहाँ चोकमा गएर एक्सेप्ट गर्नु भने होइन, ट्रिटमेन्ट प्लानमा एक्सेप्ट गर्नु, फ्यामिलीसँग एक्सेप्ट गर्नु होइन, पियर साथीहरू जो छ तिनीहरूसँग एक्सेप्ट गर्नु, स्वीकार्नु त्यो कुरालाई। स्वीकार्नु चाहिँ अलिकति लाज हुन्छ, धक हुन्छ, अड हुन्छ जस्तो हुन्छ कि हुन्छ। त्यही भएर केटा ढोङ गर्छ, ढोङ भनेको मास्किङ गर्छ कि केही नै भएको छैन जस्तो। यत्रो समय रिह्याब ल्याइसकेपछि त केही त भएको छ भन्न बुझ्ने, बरु के भएको छ भनेर सोध्ने, केही भएको छैन जस्तो लाग्छ मलाई, भएको के छ मलाई भन्नु, भन्न लाउने, काउन्सिलरलाई भन्न लाउने, साइकाट्रिस्टलाई भन्न लाउने, परिवारलाई भन्न लाउने, भन्नु भन्नु मलाई के के समस्या छ सरर भन्नु लाउनु। उनीहरूले देखेपछि लगभग लगभग धेरै हो छ। ल तपाईँ एउटा काउन्सिलर भए पनि, ल मानौ ए भन्ने पर्सन काउन्सिलर हुनुहुन्छ अरे, पर्सन उहाँ काउन्सिलर हुनुहुन्छ अरे, उहाँले पनि देख्नु नै हुन्छ समस्या। तपाईँ अभिभावक भए पनि समस्या देख्नुहुन्छ। कतिपयको त यहाँ आफ्नो बच्चामा पनि समस्या आइरहेछ होइन त, तपाईँ एडिक्सनमा फसेर पनि तपाईँ बच्चामा त समस्या देखिराख्नु भएको छ त, त्यही आफ्नो बच्चामा त्यही समस्या भइरहेछ, तपाईँ पनि एडिक्सनमा फस्नुपर्छ, त्यो समस्या हो नि त त्यो भनेर बुझ्नुपर्छ। समस्या हो है, सक्ने नसक्ने मिलाउने नमिलाउने एक ठाउँ पार्ट एउटा छ, तर नि मुख्य कुरा चाहिँ समस्या छ भनेर स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ, मजाले स्वीकार्नुपर्छ। यसलाई के गर्ने? स्वीकार्ने कलाहरू हुन्छन्, स्वीकार्ने अभ्यासहरू हुन्छन्, एक्सेप्टेन्स, टोलरेन्स अभ्यासहरू हुन्छन्, त्यो प्र्याक्टिस गर्ने, मिटिङहरूमा गएर स्वीकार्ने, साथसाथै यहीँ पनि ग्रुप बनाएर स्वीकार्ने, मैले यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अनि स्वीकार्नेहरूलाई कहिले त्यो जज नगरिदिने, कहिले त्यो हुन्छ नि गोपनीयता भङ्ग नगरिदिने, ए यो त यस्तो रहेछ नि होइन, चुपचाप सुनिदिने, बिचरा समस्यामा भएको, यो चाहेर भएको होइन, सबै चाहेर हुँदै होइन है। तपाईँले चाहेर त, चाहना त तपाईँको सोल्युसन छ, खोइ त चाहेर हुन्छ त हुँदो रहेछ नि। तपाईँले चाहेर तपाईँ प्रब्लममा आएकै होइन, यति कुरा चाहिँ ढुक्क हुनु। चाहेर तपाईँले एडिक्सनमा फसेकै होइन, चाहेर तपाईँ बर्बाद भएकै होइन, यो सबै प्रब्लम हो, यो लक्षण हो समस्याको, बुझ्नु है। त्यही चाहेर समाधान, ल चाहेर भने तपाईँको सोल्युसन निकाले खै त नि, कति चाहनुहुन्छ एउटा भाग्न, एउटा डिल गर्न, यसलाई मिलाउन, एउटा मुक्ति हुन, खै त हेल्पलेसनेस, सक्दिनँ भनेर तपाईँले आफूले आफूलाई घोषणा गरिसक्नु भएको हुन्छ। चाहेर भएकै होइन यो। तपाईँले एडिक्सनमा फसेको तपाईँ पर्सनालिटी इस्यु चाहेर नि होइन, तपाईँको समस्याको समाधान चाहेर नै हुँदैन, त्यो स्ट्राटेजी नै चाहिन्छ। प्रब्लमको पनि कज छ, स्ट्राटेजीको पनि के भन्छ सोल्युसनको पनि केही स्ट्राटेजीहरू छ, यो कुरा बुझ्ने। त्यस कारण दिल खोलेर एक्सेप्ट गर्ने हो ममा समस्या छ, किनभने मान्छेलाई आफ्नो पर्सनालिटी समस्या स्वीकार्न धेरै गाह्रो हुन्छ। एक त व्यवहार चेन्ज गर्नै गाह्रो छ, स्वीकार्न के हो त सक्दिनँ, किन स्वीकार्नु भन्ने हुन्छ। स्वीकारेर के गर्नु त, यो डायलगै खाइन्छ बरु, हेपिन्छ बरु, होइन जस्तो भनौँ, यसो टालटुल पार्यो, यसो फेरि निक्ल्यो बाहिर, रिल्याक्स भइहालिन्छ, फेरि जे जे गर्ला पर्ला जिन्दगी यस्तै हो भन्छ, फेरि आफूलाई घृणा गर्यो, फेरि आफूलाई नरमाइलो फिल गर्यो, कहिलेकाहीँ आहा मजा आयो भनौँ, कहिले लटपटे लटपटे हुन्छ त्यो कुरा। अर्को काम गर्नुपर्ने कन्टेन्ट भनेको अरूलाई दोष लाउने बानी स्टपै गर्नुपर्छ। अरूलाई दोष लाउने, परिवारलाई दोष लाउने, तिम्रा कारणले, यसका कारणले, त्यो यत्तिकै त्यो पनि कोपिङ, सबै कोपिङ मेकानिजम है। तपाईँले जेसुकै बुझ्नु, कोपिङ मेकानिजम। अरूलाई दोष लागेपछि आनन्द आउँछ, आफूलाई आनन्द आउनु मान्छेको धर्म हो, कर्म हो। आनन्द त आउनु पर्यो, जसरी पनि आउनु पर्यो। के गरेर आनन्द? दोष लगाइदिएपछि आनन्द हुन्छ, रिलिफ हुन्छ, आनन्द, त्यसको कारणले हो भन्नु होइन है। डिनायल पनि कोपिङ मेकानिजम हो। अनहेल्दी कोपिङ मेकानिजममा बहस गर्दैछौँ। अनहेल्दी भनेको अस्वस्थकर, अस्वस्थकर भनेको तपाईँको बिहेभियरलाई राम्रो नगराउने कोपिङ मेकानिजम, तपाईँको फ्युचरलाई राम्रो नबनाउने कोपिङ मेकानिजम। त्यो कोप हो क्या, त्यो सल्टाएको खोजेको, क्षणिक भयो भने मजा, क्षणिक भयो भने ल ठिकै छ मिल्यो नि त भन्न खोजेको होइन। त्यस कारण अरूलाई आरोप लाउने महत्त्वपूर्ण बानी हुन्छ। आफ्नो अवस्था, आफ्नो कन्डिसन, आफ्नो पन, आफ्नो रूप रङ, आफ्नो व्यवहारको लागि अरू दोष लाउने, अरूलाई दोष दिने, अरूलाई अरूका कारणले हो भन्ने बानी, यसमा काम गर्नुपर्छ तपाईँहरूले, बुझ्नै? मेरो प्रब्लमको जिम्मेवारी म हुँ भन्नु सिक्नुपर्छ। हो, अरू फ्याक्टर त छ, प्यारेन्टिङ पनि छ, अट्याचमेन्ट इस्युहरू छ, तपाईँलाई होइन पुरै पुरै लाड प्यारमा हुर्काएको होला कतिलाई, कतिलाई प्यारेन्टिङ स्किलहरू राम्रो नभएको होला, कसैलाई ट्रिगर फ्याक्टर होला, कसैलाई एक्लै बस्नुको कारणले होला, कति के कारण, सिचुएसन त दोषी छ अलिअलि, तर पनि म जिम्मेवार हो भन्नुपर्छ। किनभने मैले सोल्युसन निकाल्नु छ, मैले ममा काम गर्नु छ, त्यस कारण यसको जिम्मा म लिन्छु भन्ने, आफू लिने, अलिअलि अरूतिर नै बाँड्ने। हेल्दी पर्सनले रियालिटीमा एनालाइसिस गर्छ क्या। हेल्दी मतलब समस्या छ भनेर स्वीकार्छ भने ठिक छ, यो कारणले हुनसक्छ, यो कारणले हुन सक्दैन, यसको जिम्मा म लिन्छु, यसको उत्तरदायित्व मैले वहन गर्छु भन्ने, आफ्नो उत्तरदायित्व वहन गर्न सिक्ने। किनभने दोष त लाग्छ लाग्छ, तपाईँले यति गर्दै गयो गर्दै गयो अन्तिममा लागिहाल्छ दोष, उनीहरूकै कारणले हो, त्यही दोषी हो भन्ने त्यो कुरामा काम गर्ने। अर्को महत्त्वपूर्ण भनेको सोसल विथड्रल भन्छ क्या। तपाईँले समाज छोडिदिइसक्नु भएको छ, कति साथीहरू चाहिँदैन, चाहिन्छ र पनि सक्दिनँ, एक त चाहिँदैन, समाजै चाहिँदैन, किन चाहिँदैन, मलाई के गर्दै आएर, अथवा म तिनीहरूसँग फेस गर्नै सक्दिनँ, के चाहियो मलाई चाहिँदैन, पर्दैन, तिनीहरूको सब सपोर्टै चाहिँदैन भने जस्तो हुन्छ। सोसियल विथड्रल भन्छ भनेको समाजबाट म झिक्किएँ, म साइड लागेँ, म टाढा भएँ। यो एकदमै महत्त्वपूर्ण कन्टेन्ट हो कि समाज हामीलाई महत्त्वपूर्ण कुरा हो, किनभने कल्चर, सोसाइटी, सोसल फ्याक्टर यी सबै हामीलाई सजिलो बनाउने आधारहरू हुन्। समाज बाहेक मान्छे यत्तिकै टिक्न सक्दैन, टिके पनि माल एडेप्टिभ कोपिङ मेकानिजमले टिक्छ, त्यो पनि उसलाई हैरान हुन्छ त्यो कुराले गर्दा। कति फुपू पनि चाहिँदैन, मामा पनि चाहिँदैन, काका पनि चाहिँदैन, ऊ त भतिज पनि कोही पनि चाहिँदैन क्या, बिस्तारै बिस्तारै के चाहिँदैन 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 हुन्छ। अनि अन्तिममा बुवा पनि चाहिँदैन, आमा पनि चाहिँदैन, बुढी पनि चाहिँदैन। अनि त्यो त अनि हामीले जान्नुपर्ने आफ्नो कल्चरको सिम, किनभने कल्चर भयो भने चाहिँ आफ्नो कन्फिडेन्स बढ्छ क्या, सेक्युर भएको फिल गर्छ, सेफ्टीको फिल गर्छ कल्चरले, सोसाइटीले। सोसाइटी छ र त म सुरक्षित छु भन्ने हाम्रो नर्म्सहरूले हाम्रो कति सुरक्षित बनाउँछ। छ है मेरो नि, कोही छन् मेरो नि छ भन्ने हुन्छ। अब तपाईँ कोही पनि छैन भन्ने हुन्छ, त्यो कोही पनि छैन, कोही पनि छैन भन्छ। अनि त्यही कि उनीहरू दोषी कि आफू दोषी कि दुइटै दोषी देख्छ। यस्तो यस्तो बनाइन्छ कि त्यो, अनि त्यसपछि अलग बनाइन्छ त्यो, त्यसमा काम गर्ने। अब तपाईँ सबैसँग जाने, सबैलाई फोन गर्ने, सबैलाई भेट्ने, स्किल छैन त्यही भएर भेट्न झ्याउ लाग्छ, त्यो कला छैन नि त तिनीहरूसँग कसरी सम्बन्धित। तपाईँ नाटक गर्न आउँदैन, आए पनि अरू कुरामा नाटक गर्न आउँछ, अलिकति झुक्न आउँदैन, अलिकति आदर गर्न आउँदैन, अलिकति सम्मान गर्न आउँदैन, अलिकति सम्मान खाना पनि ए बढी सम्मान गरे मन परेन भन्ने, ल सम्मान गरे नि मन पर्दैन, सम्मान गर्न नि आउँदैन, त्यो भ्यालुहरू फलो गर्न नि आउँदैन, केही पनि आउँदैन, अनि कति दुःख पाइन्छ नि। अनि आउने बेलामा कता कता गइन्छ, गइयो भएको नि कोही अति गरिदिन्छन्, गर्नुपर्ने ठाउँमा अति गरिदिन्छन् होइन, थोरै गर्ने ठाउँमा बढी गरिदिन्छन्, बढी गर्ने ठाउँमा थोरै गरिदिन्छन्। तपाईँलाई नि तपाईँ आफै कन्फ्युज हुन्छ, परिवार नि कन्फ्युज हुन्छ, समाज पनि यो कस्तो हो यो मान्छे, यसले गरे के हो भन्ने हुन्छ। त्यस कारण सामाजिक समर्थन खोज्न ठुलो भूमिका खेल्नुपर्छ। सोसल सपोर्ट संसारको सबभन्दा महत्त्वपूर्ण पावर हो। सबै छन् मेरा, म सबैको सबै मेरा, म सबैको सबै मेरा, हो नै। कहाँ कहाँ रिसाएको छ माफ माग्ने, कसले तपाईँ उनीहरूको चित्त दुखाएको छन्, उसले गरेको माफ स्वीकार दिने, ठिक छ आइज खाउँ बसौँ, घर बोलाउने, होइन पार्टी जाने, बिहे व्रतमा जाने, यता भइभरको सबै सब भ्याइदिने। टिक्न मलाई मन लाग्दैन भनेको तपाईँको क्षमता छैन, त्यस कारण मन नलाग्यो। बुवालाई किन मन लाग्छ त? क्षमता छ, बुवा जान्छन्। हो त क्षमता अभिवृद्धि गर्ने, मैले हेपे होइन नि, क्षमता बढाउने, त्यो सिक्ने। नत्र मन लाग्नु पर्दैन यार फुपूको छोराको बिहेमा, तपाईँ मन लाग्नु पर्दैन यार कसैको व्रतबन्धमा जान, कसैको पार्टीमा, कसैको पास्नीमा जानु पर्दैन। अनि तपाईँको लागि मान्छे खै त नि, तपाईँलाई वाउ मेरो हो यो मान्छे भन्ने खै मान्छे कोही मतलब। अनि त्यही उयो ड्रगै मान्छे हो, के भन्छ मान्छे साथी जस्तो हुन्छ, त्यो अल्कोहलै तपाईँको दोस्त हुन्छ। अनि त्यही प्याटर्न, त्यही जिन्दगी झ्याप्प भयो बस्यो। त्यस कारण त्यसरी तपाईँले आफूमा काम गर्ने, काम गर्न सकिँदैन, ट्राई गर्ने र सपोर्ट एक्लैले सकिँदैन। यसलाई त बारम्बार भनेको छ, जुन जुन ड्रग र पर्सनालिटी चेन्ज गर्न जुन जुन थेरापी प्रोसेस हो, त्यो थेरापी एप्रोचहरू हुन्छ, त्यो सबै फलो गर्ने। एकचोटि ट्राई गरेपछि हुँदैन भन्ने चाहिँ, एकचोटि ट्राई गरेपछि काउन्सिलरले हेल्प गर्दैन, भ्याउँदैन, ए सक्दिनँ भने तपाईँ हारेकै तपाईँको सेल्फ स्टिम डाउन भयो, तपाईँले लत्तो छोडेकै सेल्फ स्टिम घट्छ। अनि तपाईँको माइन्डसेट त्यस्तै हुन्छ, ए हतार गर्नुहुन्छ, छिटो रिजल्ट खोज्नुहुन्छ, छिटो रिजल्ट त त्यही फेरि टक्क छिटो रिजल्ट आउनु त्यति हो। त्यसले त आनन्द दिएको, एक सर्ट हान्यो भने दिएको, एक टक्क हान्यो भने दियो, टक्क हान्यो भने दियो, अनि रिजल्ट त एकैछिनमा आउँछ, 2 मिनटमा आइदिन्छ कतिलाई त। अनि त्यसैको फेरि भर परिन्छ क्या, त्यो डिपेन्डेन्सी हुन्छ नि, भर परिन्छ छिटो रिजल्ट। जब कि समाज समुदायले कस्तो रिजल्ट दिन्छ नि, आहा ठिक छ भतिज, ठिक छ, ल ल ल तिमी राम्रो छ, एकदम मनपर्छ, आ ल सरर आउँछ। त्यो क्षमता, त्यो आइडियाहरू त्यो हुँदैन। त्यही भएर यो कुरामा काम गर्न गाह्रो हुन्छ। त्यही भएर सोसल सपोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो, ध्यान दिनुपर्ने कुरा हो। उठाइदिनु, त्यो ध्यान दिनुपर्ने कुरा, त्यो अर्को फिचर। अब अर्को महत्त्वपूर्ण हजुरले काम गर्नुपर्ने ठाउँ भने एङ्गर, रिस। रिस त जन्मजात गुण हो, ढुक्क हुनु जसको पनि छ। कुकुरको त रिस छ, बाख्राको त रिस छ, हाम्रो किन नहुने र? हामी त जन्मजातै रिसा प्राणी हो, होइन त? त्यो बच्चो रिसाएको पकडमा त्यसलाई केही गर्दैन नि, त्यतिकै झोक चल्छ उसलाई। हो, हामी जन्मिँदै रिस लिएर आएका छौँ। रिस, माया र डर हाम्रो जन्मजात गुण हो, त्यो स्वभाव हो। तर अब यो समयक्रमसँगै रिस म्यानेज गर्ने स्किलहरू, एङ्गर म्यानेजमेन्टहरू सिक्छौँ हामीले। समाजले सिकाउँछ, परिवारले सिकाउँछ, आफै सिकिन्छ, परिस्थितिले सिकाउँछ। तर यो पार्टीको के भयो त कुरा, यो पार्टीको रिसै घटेन, झनक झनक पारो तातेर आउँछ, चित्तै बुझ्दैन, मिल्दै मिल्दैन मन, धेरै कुराले मिल्दैन। एक त हेपे जस्तो लाग्छ उसलाई, मनै मिल्दैन। एक त सेल्फ स्टिम डाउन हुन्छ, मिल्दै मिल्दैन। कतिपय सेल्फ आइडेन्टिटी क्लियर हुँदैन, त्यस कारण रिस उठिहाल्छ। किन आइडेन्टिटी अनुसार उसले सोच्ने त हो नि, क्लियर नभएको आइडेन्टिटीले अनक्लियरै इमोसन रिसिभ गर्छ, त्यही भएर उसले एङ्गर इस्यु निकालिदिइहाल्छ। अनि अर्को कुरा भनेको चाहिँ एङ्गर नै एउटा कोपिङ मेकानिजम बनाइसक्यो कतिले त। नखान ए आमा मलाई रिस उठ्यो आमा भन्छ, ल अनि नखानु भन्नु नि छ, टाइममा आइज के रे मेरो जिन्दगी मेरो मर्जी, त्यति भने चाहिँ त्यो मिलिगयो, बुझ्नु नि। अलि भने जस्तो भन्यो भने झनक्क रिसाइदियो, काम पाइहालिन्छ। कोपिङ मेकानिजम बनाएको छ जसले रिस भने त्यसमा तपाईँले काम गर्नुपर्छ। अब तपाईँले आफूले काम गर्नुपर्छ त्यसमा, किनभने सबभन्दा रिस व्यवस्थापन गर्नु एकदम राम्रो स्ट्राटेजी भनेको चाहिँ इम्प्याथी भन्छ क्या, भावना उसको पोइन्ट अफ भ्यूबाट हेर्ने, बिचरा उसलाई भन्ने, उसलाई सजिलो बनाउन ट्राई गर्ने, उसको कुरामा भ्यालिड गरिदिने, ठिक छ राम्रो कुरा हो तिम्रो, होइन मलाई मन परेन, होइन अब मलाई मन नपर्नु त मेरो प्रब्लम हो नि, होइन मलाई मन नपर्नु मेरो समस्या भइसक्यो यार, जबकि मलाई मन नपर्नु मेरो इच्छा हो नि त, होइन मलाई मन नपर्नु मेरो समस्या हो, किनभने त्यो मन नपराउनुको पछाडि धेरै परिणामहरू आउँछन्। तपाईँलाई चित्त नबुझ्नुको पछाडि तपाईँको प्रब्लम हो। चित्त नबुझ्नु त एउटा हेल्दी विषय हो, तर के भयो त चित्त नबुझाउनु तपाईँको मिनिङले चित्त नबुझाएको हो, तपाईँको जबकि त्यो मिनिङ लाउनै हुँदैन थियो, तपाईँको अर्थले चित्त नबुझाइदियो। जस्तै यहाँ राख्नु भनेपछि यहाँ किन यहाँ राख्ने होइन, उता राख्नु, यहीँ भन्ने यहीँ राखेर के बिग्रिन्छ त नि, राख्दा के हुन्छ त, बसोस् त त्यो त्यहीँ बसोस् के भयो त। तर तपाईँलाई रिस उठिहाल्छ के, मैले भने माने के कारणले मैले भने मानेन भन्ने कुरा रिस उठ्छ, अर्को तपाईँलाई नसुहाए जस्तो लागेर रिस उठ्छ, अथवा तपाईँले यो कुराले थोरै दुर्घटना हुन्छ कि भन्ने कुराले रिस उठ्छ, अथवा हुँदै हुँदैन कि केही राम्रै हुँदैन कि भन्ने कुराले रिस उठ्छ। तपाईँको कोपिङ मेकानिजम भयो तपाईँको रिस। त्यही भएर तपाईँले रिसमा काम गर्ने कि उसको पोइन्ट अफ भ्यूबाट हेर्न ट्राई गर्ने, रिसाउने मान्छे हुँ भन्ने स्वीकार्ने। म रिसाउनु हुँदैन यदि सामान्य कुरामा। कागज काट्न बन्चरो चाहिन्छ त, यदि कागज काट्न बन्चरो चाहिन्छ भनेदेखि यति कुरामा कत्रो रिसाइदिने, यति कुरामा त ए भन्ने सकितको। तपाईँलाई चित्त नबुझेको कुरालाई एक त चित्त नबुझाउनै पाइँदैन, त्यो चित्त नबुझाउने कामै गराएन कसैले। अर्को चित्तै बुझेन भने पनि मैले प्रब्लम, मैले चित्त बुझाउनु पर्छ भन्नु पऱ्यो। होइन चित्तै अझै बुझेन भने पनि ठिकै छ, चित्त नबुझेन म सहन्छु नि त भन्नु पऱ्यो। अझै चित्त बुझेन भने छोडिदिए, माफ दे यार, चित्त बुझेन तै पनि छोडिदिए, स्वीकार्दैन त के भयो त नि। चित्त नबुझे के सेफ्टीको मामला होइन क्या र, मार्न आएको होइन, काट्न आएको होइन, मर्ने होइन, यति यहाँ राखेर मरिन्छ र मरिँदैन, पुलिस आउँछ र आउँदैन, ऋण लायो त लाएन नि, छोडिदिनु त यतिको सामान्य कुरा। किन तपाईँलाई त्यो तपाईँलै भने जस्तो किन चाहियो त, बुझ्नै? त्यत्तिकै जनक जनक रिस उठिरहेको हुन्छ, लाइन बस्यो भने रिस उठिरहेको हुन्छ, लाइन बस्यो यसले अलिक ढिला गर्यो काउन्टरकोले भने त्यत्तिकै यसलाई 8 नम्बरमा तपाईँ हुनुहुन्छ भने पारो तातिर हुन्छ के नाटक गरेर छोडिदिनु न, सामान छोडेर जहाँ गए भइगयो नि, उसले ढिला गर्यो तपाईँलाई हतारै छ भने छोडिदिनु, अथवा एकदमै इमर्जेन्सी छ भने गएर सरी प्लिज मलाई यति यति गर्नु दिनु न ल, मलाई एकदम गाह्रो छ यो कारणले भन्दै भयो। त्यो स्किल पनि जान्नु पऱ्यो क्या, स्किलै एङ्गर भइदियो क्या यहाँ। तपाईँसँग स्किल त छ, एङ्गर त स्किलै होइन, त्यो माल एडेप्टिभ कोपिङ मेकानिजम हो, बेढङ्गको सल्टाउने उपाय हो। आमाले टाइममा खाना बनाउँछ, जनाए नगराउनु, आफै खानु। ल किन चाहिँ भाइ आमा तपाईँ नभई खानै मन लाग्दैन। आमाको काम भनेको छोरछोरीसँग खाने हो, श्रीमतीको काम भनेको श्रीमानसँग खाने हो। तपाईँलाई त्यो मतलबै छैन, किन तपाईँको विषयले मतलब गराउँदैन, तपाईँको माइन्डसेटले मतलब गराएन, तपाईँको पर्सनालिटीले मतलब गराएन त्यो कुरामा। तपाईँलाई उसलाई सजिलो बनाइदिनै मन लाग्दैन क्या, लाए पनि एक त आफै मिल्दैछ भन्ने हुन्छ, तपाईँको कारणले मिल्ने हो उनीहरू, तपाईँको व्यवहारले उनीहरूलाई मजा आउँछ। तपाईँ चाहिँ उनीहरूले राम्रो व्यवहार गर्दैछ जस्तो सोच्नुहुन्छ नि, तपाईँले राम्रो व्यवहार गरिदिनुपर्छ, उनले के खोजेको छ त्यो गरिदिनुपर्छ, अनि आनन्द आउँछ त्यहाँ। तपाईँलाई आनन्द आउनु परेको छ भने उनीहरूलाई त आनन्द चाहिएको छ, उनीहरूले चाहिएको छैन, उनीहरू चाहिँ रोबोट हुन् र तपाईँले रिमोट लिएर आनन्द गराउनु। तपाईँ रिसाइदिएर उनीहरूलाई आनन्द आएको होइन, तपाईँले रिसाइदिएपछि यसलाई सकिँदैन, छोडेर चुप लाएर बस भनेर उनीहरूले तपाईँलाई एभोइड गर्दै हो। तपाईँलाई झन् तपाईँको क्षमता ए मान्छेको ढङ्गै छैन यसो नबोल भन्दै हो, सहिँदै सहिँदै मान्छे ठिक छैन भन्दै हो। तपाईँले लाग्ला अँ मिलाएँ मिलाएँ त्यो होइन तहलाएँ भन्छ, होइन नि, उनीहरू मुटु माथि ढुङ्गा राखेर तपाईँले भनेको व्यवहार गर्दै हो। किन तपाईँ उनीहरूको खुन हो नि त, तपाईँ उनीहरूको सन्तान हो, तपाईँ उनीहरूको जीवनसाथी हो, तपाईँ उनीहरूको दाजुभाइ हो, दिदीबहिनी हो। दिदीबहिनी भनेको अरू रियामा भएका, यो भिडियो त अरू रियामा पनि जान्छ नि। तपाईँ नभई उनीहरू तपाईँलाई गाह्रो बनाइदिनु उनीहरू चाहँदैनन्, किन तपाईँ सजिलो हुने मान्छे भएन भन्ने उनीहरूले बुझाउँछन्। कहाँ सजिलो मान्छे हो त यो, यसले भनेको अब समाजले त फेरि गर्दैन तपाईँको कुरा के अरे भनिहाल्छ, किन तपाईँ समाजको त तपाईँ कोही होइन। अलिअलि फुपू मामाले पनि तपाईँलाई सही देला नि, अरू कुराले त तपाईँलाई सहँदैन। त्यही भएर तपाईँले काम गर्नुपर्छ आफ्नो एङ्गरमा। तपाईँ रिसाउनको पछाडि मेरो प्रब्लम हो भन्नुपर्छ। रिसाउनुको पनि आधार छन्, कुनै एन्जाइटीवाला रिस, न्युरोटिक रिस भन्छ, कसैलाई पर्सनालिटीवाला रिस जुन चाहिँ झनक झनक सामान सामान फुटाइदिने अनि एकछिनपछि थुक्क भन्ने खाले रिस, अरू कुरो मारौँ कि जस्तो लाग्ने रिस, साइकोटिक रिस भनेको सन्तुलनै गडबड भएको कारणले उठ्ने रिस, ऊ चाहिँ खुकुरी निकाल्ने निकाल्ने रिस। यी मुख्यतः तिनवटा रिस हुन्छन्। न्युरोटिक रिसहरूले केही गर्दैन, त्यो रिसाउँछ एकछिनपछि त्यो के पर्सनालिटी रिसले बुढीलाई तनाव दिन्छ, डिभोर्स गर्न खोज्छ बुढी, अथवा तपाईँसँग भाग्न खोज्छिन् श्रीमती, बुवा आमा त अब के छोड्नु, अब सहन्छन्, घुट्टन भित्रबाट औषधि खान्छन् आमा, तर तपाईँलाई छोड्दैन। मेरो कुरा ठिकै हो नि होइन? ठिकै हो, चित्त बुझिरहेछ? तपाईँले गर्ने भनेको तपाईँको रिसमा काम गर्ने। बिचरा भन्नुहोस्, ए उसले तर्क दिन पाउँछ, किन रियाक्ट गर्नै पर्छ र? पर्दैन नि। के तपाईँको कुरामा रियाक्ट गरे छन् त कसैले? छैन नि। तपाईँले यत्रो आपत पार्दा त रियाक्ट गरे छैनन् भने तपाईँले त उनीहरूले त तपाईँलाई सजिलो बनाउँदा किन तपाईँ रियाक्ट गर्नुहुन्छ? तपाईँले यत्रो आपत पार्दा रुवावासी गर्दा जिन्दगीमा तहस नहस तपाईँको र उनीहरूको भन्दा पनि उनीहरूले रियाक्ट गरे छैनन् धेरै। तपाईँले चाहिँ उनीहरूले झन् त्यत्रो राम्रो व्यवहार गर्दा किन प्रतिक्रिया दिएर बसे? उल्टो सजिलो बनाइदिनु पर्नेमा तपाईँको दायित्व हो, तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले गर्नुहुन्न भनेपछि त्यसमा काम गर्ने। यो कुरा बुझ्नु है। अर्को फिचर छ उदासीनता, एप्याथी भन्छ कि, लक्ष्यै छैन जस्तो, केही छैन, सक्दिनँ, त ममा छैन त्यो क्षमता, म सक्दिनँ, सानो सानो कामबाट नि मोटिभेटै आउँदैन जस्तो, विषयवस्तुहरूले तपाईँलाई सजिलै दिँदैन, रुचि नै देखाउँदैन, अब खै के के हुन्छ भने जस्तो, यो हुन्छ त्यो हुन्छ भन्ने नै छैन क्या, यो गर्छु त्यो गर्छु भन्ने नै हुँदैन। ल परिवारले चाहन्छ यसको एउटा डेडिकेसन आओस्, यसको एउटा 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 प्याटर्न आओस्, एउटा गोल सेट गरोस्, एउटा एउटा वे पक्रोस्, छैन खै ल एन्सरै खै, यसो मुन्टो हल्ला त्यति हो हेर्नु न, त्यो भने उदासीन छ, उसो मोटिभेसन छैन जस्तो हुन्छ। हुन्छ है यो, फेरि मैले आरोप लगाएको होइन नि, यस्तो हुन्छ, आरोप लाउने अरूले हो, यहाँ हामीले आरोप लाउनु पाउँदैन, हामीले के यो बताइदिने देखाइदिने यो हुन्छ है बाबु। त्यस कारण के गर्ने त, लक्ष्य निर्धारण गर्ने बिस्तार सानो सानो कुराहरू, केही आएन भने छोरोलाई म राम्रोसँग पढाउँछु ल जा, अहिले म अरू सक्दिनँ, बुढी मलाई धेरै सक्दिनँ है, मलाई छोरो पढाउँछु म है, मलाई अन्त किन म सुध्रिनुहुन्छ, खानु नि परेन छैन, म छोरोलाई पढाउँछु। वाइफ के हेर म जब गर्दिनँ, म पढ्छु ल, दुःख सुखमा पढ्छु, बिस्तारो पढ्नतिर ट्राई गर्ने। अनि म केही गर्दिनँ, सामान्य जागिर खान्छु है, धेरै गर्दिनँ। अथवा म केही गर्दिनँ, म घर मात्रै सम्हाल्छु, तिमी बाहिर जाऊ, तिमी काम गर। होइन मलाई सानो सानो काम अहिले मलाई के गर्छु गर्दिनँ छैन, म बस यो डेली लाइफ कुराहरू म्यानेज गर्न सिक्छु, सानो सानो कुरा गर्न सिक्छु। यतिखेर बच्चा हो क्या सर, मन ढुक्काउनु तपाईँको व्यवहार तपाईँको पनि बच्चा जस्तो। सिगमन्ड फ्राइडले यसलाई इड भनेर भन्छन् है, इड भन्छन् सिगमन्ड फ्राइडको भाषा अनुसार उहाँको इड भन्छ, यसलाई इदम भन्छ, नेपालीमा कामावृत्त भन्छ। अलिक जिद्दी बच्चा मन, जे गर्नु मन लाग्यो त्यही गर्नु मन लाग्ने, जे मनमा आयो त्यही सही लाग्ने हो। यो हाबी भएको यो प्रब्लम भयो फेरि बच्चा हो, तपाईँ व्यवहारिक रूपमा बच्चा हो। मम्मीलाई थाहा छ ए यो छैन क्षमता यसको, किनभने बच्चा भनेको त्यो व्यवहारको बच्चा पनि है, उमेरको होइन। दुईवटा उमेर हुन्छ हाम्रो, एउटा मानसिक उमेर, एउटा जन्मको उमेर। जन्मको उमेर बराबर मानसिक उमेर हुँदैन। जन्मको उमेर र मानसिक उमेर फरक चिज हो। मानसिक उमेर भनेको त्यो मनको पावर, स्ट्रेन्थ, मनको क्षमता, मनको ढङ्ग, मनको कतिको यो पर्फेक्ट छ, कतिको ठिक छ भन्ने उमेर। सानो उमेर पनि मानसिक उमेर बढी हुन्छ, बुद्धिमत्ताले निर्धारण गर्छ। बुद्धि भनेको प्रब्लम सल्भ गर्ने क्षमता, एब्स्ट्र्याक्ट कुराहरू डिल गर्न सक्ने क्षमता, नलेजको आधारमा व्यवहार सल्टाउने क्षमता कतिको छ क्षमता, त्यसको आधारमा उसको मानसिक उमेर निर्धारण गर्छ। बुझ्नै? पर्सनालिटी, उसको कग्नेटिभ कम्पोनेन्टहरू, फ्याक्टर होइन, यो दिमागलाई कसरी म्यानेज गर्न सकेको छ, मिनिङहरू कसरी लाउन सिक्छ, कस्तो कुरामा एटेन्सन दिन्छ दिँदैन, समस्या समाधान गर्ने रणनीति के छ को आधारमा उसको बुद्धि निर्धारण गर्छ। त्यस कारणले सानो सानो कामहरूमा प्रेरणा लिन ट्राई गर्ने। म सानो सानो कुरा ट्राई गर्छु, म यस्तो गर्छु, म त्यस्तो गर्छु, ठुलो ठुलो म जब गर्छु, म ठुलो पैसा कमाउँछु, त्यो त मेडङ्गाको सोच हो, अहिले सकिँदैन। ए म यस्तो गर्छु, ए कहाँ सकिन्छ, सके भए त उहिले सकिहालिन्थ्यो, सकिँदैन। सानो सानो कुरामा अनि त्यसपछि बिस्तारो गइहाल्छ नि, बरु अलिक छिटो गर्नु न, अलिक छिटो प्रगति गर्ने नि बरु, तर सामान्यबाट ट्राई गर्ने। ए लु आमा 30 लाख खोज पसल खोल्छु, कहाँ 3 महिनामा झ्याउ लाग्छ त्यो काम। पर्सनालिटी ध्यान नदिकन आफ्नो डिजायर राख्न पाइन्छ? सक्नुहुन्न नि त। आफ्नो आफ्नो तालहरू याद गर्नु पर्दैन। ए बिहे गर्छु आमा, ल हेर्नु त 2 दिनमा बिहे गरेर 4 दिनमा डिभोर्स, ए डिभोर्स गर्नुपर्छ त खतम रहेछ यो भन्ने, अथवा केटा अथवा केटीलाई हेर्नु त किन डिसिसन गरेर, उसको पर्सनालिटीले डिसिसन गर्यो। एकजना राम्रो, एकजना नराम्रो, अल अर नथिङ, एकजना आमै कति राम्रो, एकजना सबै खत्तम। सोच्ने स्वभाव बुझ्ने। अर्को चाहिँ सेल्फ पिटी, आफूलाई दयावान मान्ने, म त सक्दिनँ छैन भने जस्तो लाग्ने, आफूलाई कस्तो कमजोर सोच्ने, आफूलाई एकदम पीडित मान्ने, अनि कसैले मलाई बुझेन, कोही भएन मेरो भन्ने, त्यो पनि प्रब्लम हो नि। फेरि म त खत्तम, इन्फेरियोरिटी कम्प्लेक्स घट्या जस्तो, सबै कम भयो जस्तो। ध्यान दिने, आफूलाई राम्रो मान्न ट्राई गर्ने, म ठिकै छु, मेरो समस्या हो एकातिर, म ठिक छु। अब यो कसो कुन छ है, सबैलाई भनाइ नै हो, ग्रुप क्लास हो, अलि तपाईँहरूले फेरि कसलाई भने कसलाई न, हामी वान टु वानमा बहस गरौँ न, कसलाई हो कसलाई होइन भन्ने विषयमा। ग्रुपमा बहस चाहिँ यो फ्लोरलाई भने हो, त्यही भएर कतिले ब्यालेन्स मिलाई मिलाई यो अवेरनेस क्लास हो।
तपाईँलाई व्यक्तिगत होइन, फेरि सबै कुरा याद गर्नु, व्यक्तिगत भन्न खोजे होइन, यो सबै जागरणका कुरा हुन्, यो बुझाइ हो। यो विषय हुँदो रहेछ मान्छेलाई, ममा छ छैन त्यो डिस्कस गरेर एनालाइसिस गराउनु। बुझ्नु नि मेरो कुरा, याद गर्नु हो, बुझ्यो? याद गर्नु है त, त्यो ध्यान दिनु। अर्को चाहिँ इमोसनमा प्रब्लम, इमोसन रेगुलेट गर्नै सक्दैन उसले, भनेको रिसाउने ठाउँमा नरिसाउने ठाउँमा रिसाइदिने, नमाया लाग्ने ठाउँमा माया लाग्दिने, दुई दिन भेटालाई त्यो जिन्दगी जीवनसाथी बनाउनु हुन्छ। त्यो त्यहाँ पनि पल्लो बेडमा केटा, ओल्लो बेडमा केटी, मानसिक अस्पतालमा ए एकछिन गफ भयो त बे पो गर्ने निर्णय गरिसकेछन् उनीहरूले। त्यो त अनि इमोसन एकैछिनको भएन र, एकैछिनमा माया लागिगयो, आमा महान भयो नि त, ए बे गराएको दुइटैको के कुरा त यहाँ कहाँ त्यति मात्रै हो र, बे गराएको छ दुइटैको। त्यो नि उता छोड्ने सल्लाह भयो, उसलाई नि उता छोड्ने सल्लाह भयो, दुईजना सल्लाह भयो। अनि बाहिर आएपछि मरण र जीवनका कुरा आयो होइन त, छक्क छोरछोरी छैन, बिचल्ली होइन, अब हेर्नु न कति छिटो उसको इमोसन फिलिङ्स आइहाल्छ कि, घृणा नि आइहाल्छ। तपाईँलाई रिस उठ्ने चाहिँ रिस उठिहाल्छ छिटो, माया लाग्ने चाहिँ माया लागिहाल्छ, डर लाग्ने चाहिँ डर लागिहाल्छ, पछुतो हुने चाहिँ पछुतो पनि कस्तो पछुतो भएको, छोड्दिनँ त के पछुताइराख्नु पर्यो। घृणा त एकैछिनमै घृणा, ए मान्छे होइन जस्तो, धरतीको बोझ जस्तो मारिदिउँ क्या जस्तो हुन्छ कतिलाई, त्यस्तो त्यस्तो आउँछ नि, मारौँ कि जस्तो लाग्ने हुन्छ कतिलाई, त्यसलाई म मार्छु अनि कारण किन मार्नुपर्छ र, त्यहाँदेखि मार्नु किन, मार्न सकिन्छ र फेरि यतिकै फिलिङ्स मात्रै आएको भने किन नबुझ्यो, बुझ्ने? त्यस कारण धेरै फिलिङ्स फिल गर्ने होइन, फिलिङ्स आउने बित्तिकै फिल गरेर भन्ने होइन यो मेरो प्रब्लम हो भन्ने, फिलिङ्स अस्थायी हो भन्ने, फिलिङ्स झुटो हो भन्ने, फिलिङ्स यो मेरो कग्नेसनले ल्याएको एउटा रेस्पोन्स हो भन्ने, यो मेरो सोचको कारणले आएको हो, यो धेरै फिल नगरे, मेरो पर्सनालिटीले आएका फिलिङ्स हो, मेरो माइन्डसेटले आएका फिलिङ्स हो, मेरो डिजायरले आएका फिलिङ्स हो, मेरो एक्सपिरियन्सले आएका फिलिङ्स हो, मेरो प्रब्लम पास्ट एक्सपिरियन्स त प्रब्लमेटिक छ, यति कहाँ चाहिँ भए फिल आउनु पायो त नि, अनहेल्दी फिलिङ्स हो यो भन्ने, हिरो अनहेल्दी फिलिङ्स हो भन्ने नि फिल आउने बित्तिकै शङ्का लाग्ने बित्तिकै त्यो ए यो त फिलिङ्स होइन होइन मान्दिनँ। इच्छा लाग्दा नि त्यो सबै आफूमा काम गर्ने इच्छामा हामीलाई लाग्छ, डर हामीलाई लाग्छ, पछुतो हामीलाई लाग्छ, नर्मल कुरा हो, तर त्यो एबनर्मल हुनु भएन भन्ने हो। उसलाई चाहिँ रिस उठ्दैन, उहाँलाई रिस उठ्दैन, उहाँलाई रिस उठ्छ, उहाँलाई पनि पछि लाग्छ, उहाँलाई इच्छा लाग्छ, उहाँलाई नि घृणा लाग्छ, उहाँलाई पनि डर लाग्छ, किन उहाँले मिलाई मिलाई जिन्दगी चलाउनुहुन्छ त? तपाईँ पनि त्यही त हो नि, अलिकति ब्यालेन्समा नमिलाइ मात्रै हो, बस ब्यालेन्सिङ गेम खेल्न नसकेका हो। किनभने मालेर त्यो बिहेभियर बढी प्र्याक्टिस गर्यो, कारण भनेको यो प्रब्लम, प्रब्लमको कज भनेको बायोसाइकोसोसल, कि त बायोलोजिकल कि साइकोलोजिकल कि सोसल फ्याक्टर। त्यस कारण भावनात्मक उथल पुथल हुन्छ नि, स्टार भने हलचल ल्याइदिन्छ, रोकटोक भन्ने, रोक्न प्र्याक्टिस गर्ने, फिलिङ्स धेरै आउने चाहिँ के के अभ्यासहरू गर्ने गरेको छ, माइन्डफुलनेस एक्सर्साइजहरू गर्ने बढी जसो। माइन्डफुलनेस एक्सर्साइज भनेको वान टास्क वान एटेन्सन, फिलिङ्सको पछि नलाग्ने, धेरै रिस उठ्यो भने किन रिस उठाउनु पऱ्यो, घृणा भने किन घृणा लाग्नु पऱ्यो, पछुतो भने किन पऱ्यो, ए त्यो पक किन चाहिँ पक के मरु सरी चाहिँ भन्ने हो, उसले मलाई गाह्रो बनाइरहेको छ भने उसँग आफ्नो बन्न ट्राई गर्ने हो, पख होइन। पख कतिलाई पख भन्दै कतिलाई लखेट्दै सक्नुहुन्छ त, कतिलाई लखेट्नु त जिन्दगीभरि, आमा लखेटा लखेटै सिद्धिँदैन। अनि खोइ त मान्छे तपाईँका, खोइ त आफन्त, खोइ त प्यार गर्ने, खोइ त नाता गोता, खोइ त छिमेकी साथीसँगै, खोइ दिदीबहिनी त साइड लाग्छन् कतिको त, तपाईँको बच्चनले तपाईँको के बच्चन पनि त फिलिङ्सबाट आउने नि त, प्याच्चा प्याच्चा आउँछ नि, फिलिङ्सबाट आउने। मैले बढी त भनिरहेको छुइनँ नि, चित्त बुझिरहेछ, याद गर्नु है। मैले ग्रुपलाई भने फेरि पर्सनल्ली नलिनु, यो हामी बरु यसमा बहस गरौँ सर। यो चाहिँ मेरो अलिअलि हो, यो चाहिँ होइन, त्यही पनि हामी खोतलिहाल्छौँ यो विषय, होइन। अनि अर्को कुरो, दुःख लुकाएर हाँस्ने बानी, हो, भित्र गम भुलाने के लिए, दुःख त छ यार तर हाँस न, त्यो कुरा त्यो यति गाह्रो हुन्छ। सबैसँग खुलेर भन्नु भने होइन, सबैसँग दुःख सेयर गर्नु भने होइन, सबैसँग आफ्नो कमजोरीहरू होइन, सम्बन्धित ठाउँमा गएर तपाईँले त्यो एक्सपोज गर्नुपर्छ, अनि त्यो दुःख कम हुन्छ, त्यो पीडा कम हुन्छ। भन्नुपर्छ आफ्नो सबै कुरा ओकर्नु भमिट गरिदिनुपर्छ, ए यो है मेरो कुरा। सम्बन्धित ठाउँमा गएर, सम्बन्धित ठाउँमा भने कहाँ? आमा, बुवा, काउन्सलर अथवा नन जजमेन्टल गुरु, टिचर अथवा अलिकति प्रोफेसनल हेल्प लिने ट्राई गर्ने।
साइकेट्रिस्ट पनि सुन्ने साइकेट्रिस्ट, अब सबैले त भ्याउनु न सुन्न साइकेट्रिस्टहरू कोही सिप लागेन भने भगवान्को अगाडि को आफ्नो भगवान् जुन धर्मको जान्छ भगवान् यो मेरो कुरा साँच्चीकै विश्वास गर्नेहरूको अगाडि, नत्र त अब सक्नुहुन्न होला। कोही छैनन् भने पनि एक्लै ऐना बसेर ओइ यो होइन जिन्दगी, ल यो मेरो भनेर आफूले आफूलाई सिकाउनु सक्ने है। जो पायो त्यसले न प्र्याक्टिस नगर्नुहुन्छ, सबै भन्दैन, केही बिग्दैन, तपाईँलाई जज गर्दैन। प्रोफेसनल व्यक्तिले तपाईँलाई जज गर्दैन, तपाईँलाई के भन्छ एक्सेप्ट गर्छन्। हो समस्या भाइ टेन्सन नलिऊ, मिलाउँला भन्छन्, तपाईँलाई स्वीकार दिन्छन्, तपाईँलाई भ्यालिड गरिदिन्छन्, भेन्टिलेट गरिदिन्छन् तपाईँलाई, सर र तपाईँको समस्या सर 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 निक्लेर जान्छ, मजा आउँछ। त्यो गर्ने ठाउँमा केटाहरू कहाँ कहाँ एक्लै बस्छन्, एक्लै तडपिन्छन्, कहाँ खान्छन् जान्छन्, कहीँ कोही पनि चाहिँदैन, भाग्या भाग भाग्ने काम बन्द गरौँ है यो समस्याबाट। सम्बन्धित ठाउँ छन् गएर च्याप्प समाउने काउन्सिलरलाई, साइकेट्रिस्टलाई अथवा अरू सहयोग गर्ने थुप्रा हुन्छन्, सोसल वर्करहरू अथवा नर्स, डक्टरलाई भेटे नि भयो, एचएलाई भेटे नि भयो, ल हेल्थ असिस्टेन्टलाई म सर मेरो कुरा सुन्नु पऱ्यो, बरु पैसा अलि लाउनु, 1000 राख्नु, मेरो कुरा सुन्नु, मलाई 1 घन्टा टाइम दिनु सर, यो आयो मेरा कुरा। उसले नन जजमेन्टल भएर सुनिदिन्छ। अनि त्यसपछि उसले के गरिदिन्छ भने तपाईँका उसले क्षमता छ भने तपाईँकै क्षमता अभिवृद्धि गर्नको लागि तपाईँलाई उजागर गरिदिन्छ, ट्राई गरिदिन्छ। छैन लुकाएका छ, कति लुकाउनुहुन्छ यार, बाफ रे जम्मै। यो भन्दा मान्छेले मलाई के भन्लान्, किच्चक भन्लान्, नजान्ने भन्लान्, ढङ्ग नभएको भन्लान्, भन्दिनँ होइन, जेसुकै भन्नु त्यो तपाईँको प्रब्लम हो। तपाईँ समस्या छ सुनाउने, सुनाउने, एकदम सुनाउने, त्यो झुटो हाँसो होइन, देखाउने होइन। ममा यो समस्या छ, हाँस्ने रुने एक ठाउँमा छ, तर म मेरो जिन्दगी मेरो जे हो त्यो प्र्याक्टिकल्ली अगाडि बढ्छु भनेर ट्राई गर्ने, बुझ्ने? त्यो ट्राई गर्नु न, यस्तो मजा आउँछ नि ब्रदर। कोही मानसिक समस्या नभएका हुन्छ नि, दाइ दिदी भाइ बहिनीहरू आएर यसो गफ गर्छन्, आफूलाई हुन्छ आफू सबै यो गर्छन्, मजा आयो सर, ल हेर्नु त केही गरायो नि त पनि मजा आइरहेको हुन्छ उनीहरू सुन्दै हुन्छ। उनीहरूले के भन्छन्, आनन्द भयो ल, एकदम मजा आएको। त्यो गुम्स्याएर कति राख्ने, खरङ रङ रङ भन्नु न। तपाईँको सबभन्दा ठुलो समस्या पर्सनालिटी इस्यु हुनेहरूको एउटा छ कि म यस्तो छु, म त्यस्तो छु, मान्छेले मलाई जज गर्छन्, मान्छेले मलाई खतम सोच्छन्, मान्छेले मलाई ह्या गर्छन्, त्यो के भन्नु आफ्नो दुःखको कुरा। अनि त्यो सेल्फ इस्टिम घट्छ जस्तो, त्यो भन्दाखेरि ए मलाई हेप्छन् जस्तो, कमजोर सोच्छ जस्तो भन्ने सोचिन्छ। कहिले पनि प्रोफेसनल व्यक्तिले त्यस्तो गर्दैन। बस तपाईँको एउटा समस्या, तपाईँ त हामीलाई एउटा टपिक हो सर, कति महान टपिक हो। तपाईँको कुरा सुन्नु पाए कति कति हामी सिक्छौँ। झन् तपाईँको सोल्युसन आयो भने त हिरो हुन्छ नि, तपाईँको प्रब्लम सल्भ भयो भने, भएन भने चाहिँ यत्तिकै कहाँ भने कहाँ खतरा हो र भन्ने लाग्छ, भयो भने चाहिँ खतरै हो यार, मजा आयो यार भन्ने हुन्छ। तपाईँको कुरा सुन्नु पनि, सुनाउन, तपाईँलाई उजागर गर्नु पनि हाम्रो त्यो के भन्छ एउटा सबल पक्ष हो। सबैमा त्यो क्षमता हुँदैन तपाईँको कुरा सुन्न, तपाईँको कुरा लिन, तपाईँको कुरा खोज्न, किन त्यहीँ त छ समस्या, त्यो कुरा बुझ्नु। अर्को महत्त्वपूर्ण प्रब्लम भनेको यथार्थबाट भाग्ने। यसरी भाग्छ उसले, रियालिटी एकातिर छ, नौनी नौनी विषयमा चाहिँ केन्द्रित भइदिन्छ। ए चुकुल लाएर बस्न मन लाग्छ उसलाई, उसलाई भिडियो गेम खेल्न मन लाग्छ, उसलाई पोर्न मुभी हेरेर म इन्जोय गरिरहेछ। रियालिटी यता छ, सोचेर ए कल्पना बसेर बस्छ, कल्पना बसेर कहाँ व्यवहारिक हुन सकिन्छ त? ट्रिपमा बसिरहन्छ, अनि व्यवहार छुटेन ट्रिपमा बस्दा। तपाईँ ट्रिपमा बस्ने हो त, खास प्रब्लम छ कुन्ताको ड्रग एडिक्सन छ, त्यही मात्रै ट्रिपमा बस्ने भने चाहिँ त्यो कति हो नि, उल्लु भएन, भाग्ने पो त त्यो एडिक्सनबाट, बुझ्ने? प्रिजनमा बस्न सिक्ने हो, प्रिजन व्यवहार हेर्ने, अर्को हेर्ने व्यवहार केही सिप्लाएन भने रत्नमार पुग्नु, काठमाडौँ के भन्छ यहाँ अब आफ्नो घर आउनु, घर जानु, रत्नमार पुग्नु, कहाँ कहाँ जाने, व्यवहार हेर्ने, व्यवहार सिक्ने, व्यवहार सिक्ने, त्यो स्केप गर्ने होइन, हटाउँ, त्योबाट एभोइड गर्ने होइन सर, बर्बाद हुन्छ। व्यवहार सिक्ने ठाउँबाट भागेपछि त कहाँबाट व्यवहार सिक्नुहुन्छ? मान्छेले के सोच्छ भन्ने पनि व्यवहारबाटै सिक्ने हो, मान्छेले के गर्छ व्यवहारबाट सिक्ने, मान्छेले के गर्दैन व्यवहारबाट सिक्ने, सबै समाजबाट, कल्चरबाट, यी सबै मान्छेबाट, सोसाइटी सबैबाट सिक्ने हो। तपाईँ त्यहाँ हेर्ने हो, जाने हो, भोग्ने हो। अनि भोग्न अल्छी गरेर हुन्छ।
छैन, ए कोठाबाट बाहिर निक्लिनु छैन, कहीँ जानु छैन, कोही भेट्नु छैन, गरेपछि त्यही अघि भनेन कि त्यही फोन छाडा चलचित्र, कि त्यही गेम, कि कोही कोही अलिअलि अलि भए युट्युब, त्यही पनि त्यो कामै गरे त भयो अलिअलि अलिअलि कहिले काहीँ पो हो त, सबैतिर भाग लाएर व्यवहार गर्ने हो नि त हामीले। कि उही केही सिप्ला कोही कोही उही सुगर ड्याडी अथवा कोही अफेयरमा बसेको छ, त्यसलाई तङ गरेको छ, किचिच गरेको छ, छोड्छ उसले मलाई, छोड्दिनँ छोड्दिनँ, ए छोड्छ उसले, त्यो किचकिच गरेको छ, मम्मीलाई नि दुःख दिएको छ, त्यो ट्राई गर्ने। सबै स्किल हो है, सिप, गुण, कन्सेप्ट, थ्योरी, थेसिस, आइडिया हो, याद गर्नु, प्र्याक्टिस गरेपछि सजिलो हुन्छ। रियालिटीबाट नभाग्नु, नभागे पनि म टिक्नुपर्छ है भन्ने हो। भाग्नु नै माल एडिक्टिभ कोपिङ मेकानिजम, बेढङ्गको कोपिङ गर्ने, कोप गर्ने तरिका, फेस गर्न ट्राई गर्ने, फेस गर्ने, अनि पो सिकिन्छ त यार। तपाईँ चाहिँ के हुन्छ, फेस गर्दा मलाई तपाईँलाई गाह्रो मजा आउँदैन कि? तपाईँलाई मजा नआउने भनेकै गाह्रो, मान्छेलाई गाह्रो मजा आउँदैन, तर फेस गरेर गाह्रो डिल गर्न सक्ने स्किलहरू सिकाउँछ। तपाईँ चाहिँ गाह्रो मजा आउँदैन, भागेर त्यो फेसेस के गर्ने जाने सक्दैन भन्ने हुन्छ। फेस गर्ने, गाह्रो फेस गर्ने। अर्को महत्त्वपूर्ण काम गर्नुपर्ने तपाईँहरूको एउटा के भन्छ थिम के हो भने रिस्क बढी लिन ट्राई गर्नुहुन्छ, त्यो गलत हो। धेरै जोखिम लिन खोज्नुहुन्छ, जोखिम लिन खोज्नुहुन्छ, यस्तो जोखिम लिने, त्यो जोखिम लिने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने यो बढी हो है केटा भन्ने, ए ड्राइभिङ पनि त्यही अनुसारले, खाने पनि त्यति नै अनहेल्दी तरिकाले, सेक्स अनहेल्दी तरिकाले, खाने फुड अनहेल्दी तरिकाले धोक्ने, कति रिस्क लिएर त्यही अफेयरमा नि त्यस्तै गरी बस्ने, रिस्क लिने क्या। भोलि एचआइभी लाग्ला थाहा छैन, भोलि के के लाग्ला थाहा हुँदैन, ए रिस्क, सुई पनि यसमा पनि रिस्क, सबैमा रिस्क है। मैले त्यो यो त्यो भने घोज्न रिस्क ले चल्छ ल, अनि एचआइभी छ भने अनि सरेन, जान नि रिस्क, त्यही ट्रिपमै हिँड्ने रिस्क होइन, ट्रिपमा हिँड्नु जे पनि रिस्क लिन ट्राई गर्ने, ट्राई पनि हानिदिइहाल्ने, च्याटिङ पनि रिस्क, एक हाय तिमी बिना बाँच्न सक्दिनँ भनिदिउँ न भनेको छ, ट्राई गरौँ, कति ट्राई गर्नेहरू गर्ने होइन त्यस्तो ट्राईहरू, तै आयो भने त आइ त गयो, हुँदैन नि सर, त्यो रिस्क हो नि। त्यही वाइफले देखिनु भने रुवाबासी भएन, रिस्क हेर्न, रिस्कमा हेर्नु, रिस्क एनालाइज गर्न, रिस्क म्यानेज गर्न नसकेर, रिस्क नमिलाउनु नसकेको हो नि सर, सबैको कुरा गरेँ है मैले, याद गर्नु। रिस्क ए रिस्क लिने पैसामा होइन, जुवा खाएर ज्याममा हालेको छ, गेमिङमै कति रिस्क ल्याएर पैसा गएको गएछ थाहा छैन त्यति। हिरो मैले बढी भने होइन नि, मजा आइरहेछ, मजा आइरहेछ। फेरि बढी भन्यो भने चाहिँ सर यो चाहिँ होइन भन्नुहोस् है, तर सबैलाई मैले पर्सनली नलिनु, यो बस यो अवेरनेस क्लास हो है। पर्सनली चाहिँ हामी वान टु वानमा बहस गरौँ न, हुन चाहिँ हो नि होइन। ए घर छोडिदिएको छ यार, 11मा पढ्ने केटो घर छोड्ने हो त, रिक्स हो, रिक्स हो नि भाइ, रिक्स ल्यायो नि त तपाईँले, खाएको पनि रिक्स हो, ठिकै छ खाइदिउँ न, रिक्स हो नि तपाईँ, जे पनि रिक्स हो। झगडा त रिक्स हो, तपाईँ झगडा त हो, सामान फुट्यो भने त रिक्स हो, मोबाइल झडाममा हान्दैछ यार, यत्रो बल्ल बल्ल किन मोबाइल होइन, आफ्नो यहाँ फुटेर यहाँ कम स्क्रिन चेन्ज गर्दा कति तनाव भयो, केटाहरू झडाम झडाम हानिदिइरहन्छ, कुट्न गइरहन्छन् वाइफलाई, रिक्स ल्यायो होइन, रिक्स ल्यायो होइन सर। त्यत्रो होटल खोलेको छ, ल ट्रिपमा बसिरहन्छ, होटल डुब्दैन जापानमा फेरि, अनि रिक्स होइन सर। कि अहिले मैले मिलाएर बुझ्नु है, गलत हो। ड्राइभिङ त्यस्तै, बाइक त्यस्तै, हुइँ हुइँ हानेको छ, के गरेको छ, सब रिक्स हो। यस्तो बिहेभियरबाट आफूलाई जोगाउनु, म रिक्समा हुन्छु, जति रिक्समा जे कुरा पनि, सेल्फ हार्म पनि हाने हानै छ त केटाहरू, यो त बढी महिलाहरूले गर्छ, तैपनि केटाहरूले नै हानिरहन्छ, रिक्स होइन, नसा काट्यो भने त सिद्धिएन, रातभरि सुत्दा सुत्दै हुन्छ त, अनि उठ्दैन त कहिले। जोखिम, अरू जोखिम के हुनसक्छ अहिले हामी यो क्वेसन एन्सर राउन्डमा बहस गरौँला है त। अर्को महत्त्वपूर्ण काम गर्नुपर्ने ठाउँ भनेको सुसाइडल थट। बाँच्दिनँ ल हेर्नु त कति छिटो सोध्थेँ, ए मर्न पाएन हुन्थ्यो भने जस्तो, अब बोझ भयो यार बाँच्दिनँ, अथवा ए मलाई बाँच्न मन लागेन तिनीहरूको व्यवहारले गर्दा, धेरै कारणले बाँच्न मन लाग्दैन, जसको लागि ड्रगको केसमा चाहिँ कि त ओभरडोज हुन थालेपछि बाँच्न मन लाग्दैन, कि अर्काको व्यवहार देखेर चित्त बुझ्दैन र बाँच्न मन लाग्दैन, कि त आफ्नै व्यवहार देखेर चित्त बुझ्दैन र बाँच्न मन लाग्दैन। कति मुड डाउन हुन्छ नि त्यसपछि बाँच्न मन लाग्दैन। अनि फेरि कसै कसै कोपिङ मेकानिजम पनि हो त्यो सोच्छ, त्यति सोचेपछि अलिकति आनन्द आउँछ कि बाँच्दिनँ भने चाहिँ अलि रिल्याक्स हुन्छ। कसैको हुन्छ है, फेरि मान्छेले सोच्दा कहाँ बाँच्दिनँ भने रिल्याक्स हुन्छ भन्ने हुन्छ, बाँच्दिनँ भने चाहिँ अलिकति कुल डाउन हुन्छ, सबै मिले जस्तो हुन्छ। तर त्यो गलत हो, ध्यान दिनु है। मेरो कुरा बुझ्नुभयो? जस्तै बाँच्दिनँ जस्तो यसो हात सात पनि कसै कसैले त त्यो इमोसन रेगुलेट गर्न काटिदिरहेको हुन्छ, होइन, पारा सुसाइड भन्छ कि, बाँच्न नि मन लाग्दैन, मर्न नि मन लाग्दैन, मर्न त डर लाग्छ, बाँच्न मन लाग्दैन, त्यो कन्डिसनमा पुग्छ व्यक्ति। एडिक्सनमा सबभन्दा हुन्छ नि यो कुरा कि बोर्डर लाइन एडिक्सन, यस्तो एन्टी सोसल पर्सनालिटी छ भने हुन्छ नि, बाँच्न मन लाग्दैन, बाँच्न मन लाग्दैन, काट्ने ओर्ने, डोरी सोरी किन्ने ओर्ने, कतिले त ट्राई गरौँ कि क्या यसो भिरसिर नि हेरे, को कसको हुन्छ त्यो, कसै कसैको हुन्छ, सबैलाई होइन। मैले अवेर गराएको है यो, यसलाई अवेरनेस बुझ्ने, आफूलाई लिङ्क नगर्ने यो कुरामा, बुझ्ने। अब गर्ने के त, धेरै गाह्रो छ भने मेडिसिन सपोर्ट लिने, किनभने मेडिसिनले बाँच्न मन लाग्ने बनाउँछ। कुनै मेडिसिनले त सुसाइड रोक्छ नै, लिथियमको अब त्यो साइकेट्रिस्ट प्र्याक्टिस गर्ने कुरा, सुसाइडको थटै रोक्छ, बाँच्न मन नलाग्ने विचारै आउँदैन है। अरू कुरा भनेपछि तपाईँको लागि बाँच्नु पऱ्यो, तपाईँको परिवारको लागि बाँच्नुपर्छ, तपाईँको मानसिक रोग निको बनाउनको लागि पनि बाँच्नुपर्छ। अनि निको बनाएपछि जिन्दगी मजा लुट्न यस्तो मजा आउँछ नि त, तपाईँलाई जुन इच्छा छ नि बाँच्नुपर्छ, बाँच्नु ठुलो कुरा हो। तपाईँलाई प्रब्लम हो भन्दैमा मृत्युवरणको महत्त्वपूर्ण कन्टेन्ट होइन नि, समस्या भएको नि यो, अनि मुड आएको हो नि त यो। बाइपोलरमा बढी बाँच्न मन लाग्दैन, याद गर्नु है, झनक झनक मर्न मन लाग्छ। स्किजोफ्रेनियामा प्रब्लम आउँछ, बाँच्न मन नलाग्ने। ड्रगको केसमा बाँच्न मन लाग्दैन, अनि आफ्नो बिहेभियर प्रब्लम भएकोले बाँच्न मन लाग्दैन, बाँच्दैन म घाँडो भइसकेँ भन्ने आउँछ। अथवा अरूलाई मन नपराउने मान्छेलाई बाँच्न मन लाग्दैन, सब झुटा हुन्, बाँच्दिनँ म, तिनीहरू झुटा हुन् त म किन नबाँच्ने हो र, त्यस्तो आउँछ क्या, आइदिइहाल्छ नि। सब स्वार्थी छ, बाँच्न मन लाग्दैन। सेल्फ स्टिम कम हुने बाँच्न मन लाग्दैन, धेरै छ बाँच्न मन लाग्दैन। कुनै दीर्घ रोगीले मन लाग्दैन, कोही बाँच्न मन नलाग्ने पनि एउटा मन, त्यो पनि एउटा कोप गरे चाहिँ हो, दिमागलाई एउटा ल ठन्डा बनाउँदै बनायो, तर कहिले काहीँ त भ्याट्टा हानिदिन्छ अनिखेर, त्यो त प्रब्लम हो नि त, बुझ्ने। कोही कोहीले ओभर इटिङ अथवा कसैको चाहिँ खानै नखाने समस्या आउँछ, खान्न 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 भन्ने हुन्छ, बुझ्ने। बुलिमिया नर्भोसा, एनोरेक्सिया नर्भोसा अथवा बिन्ज इटिङ भन्छ कि, खाएको छ खाएको छ कन्ट्रोलै गर्न नसक्ने, कोही चाहिँ खाने भमिट गर्ने, कोही चाहिँ खाँदै नखाने भन्ने हुन्छ, याद गर्ने। त्यो पनि एउटा कोपिङ मेकानिजम हो, तर अनहेल्दी कोपिङ मेकानिजम हो। त्यो कोही कोहीमा मात्रै हुन्छ खानपिनको समस्याहरू। अर्को ऱ्यासनलाइजेसन, कथित भने बेतुकको तर्क गर्ने बस्ने, त्यो ऱ्यासनलाइजेसन यति प्रब्लम हो, परिवार नै हैरान हुन्छ नि, तपाईँमा आफै हैरान हुन्छ, कस्ता बेतुकले तर्क गर्छ यार म, थट आफैलाई रिस उठ्छ कहिले, भित्र त थाहा छ नि त मैले तर्क बेतुकको गरे हो, जरुरी नभएको तर्क गरे हो। हेल्दी हुन्छ नि त तर्क त, तर्क त हेल्दी हुन्छ मान्छेको, तर उसको चाहिँ के हुन्छ, बेतुके तर्क हुन्छ। त्यो कुरा बुझ्नै, वास्तविकताभन्दा फरक तर्क दिन ट्राई गर्ने। जस्तै के केही भएको छैन, थोरै त लेखेको हो नि, अथवा मैले भनेको ठिकै हो तिमीले नबुझ्या हो, अथवा मैले के गरिरह, सब तिमीहरू कारणले, बेतुकको तर्क हो। क्वेसन के हो, उत्तर के हो, कहीँ केही थाहा छैन, उही दिउन दिनलाई भन्ने तर्कहरू घरमा, परिवारमा, साथीमा। त्यो बेतुक तर्क पनि हुनलाई कोपिङ मेकानिजमको आनन्द त आयो नि बेतुक तर्क गरेपछि, तर समस्या त हो नि त। तपाईँको बेतुकको तर्कले तपाईँलाई के चाहिँ फाइदा गरेर, बुझ्नु है। त्यस कारण बेतुकको तर्क, वितर्क, कुतर्क गर्नु पनि एउटा प्रब्लम हो। अर्को सेल्फ स्टिम डाउन, सेल्फ स्टिम त्यस्तो गरिसकेका छ कतिपय साथीहरूले, त्यो पुरै घट्छ। के केमा, सक्दिनमा, म धरतीमा आएकै कुबेला परेछ, म त खत्तम, म कस्तो गलत छोरो भएँ अथवा छोरी भएँ, कस्तो मजा आएन जिन्दगी। त्यो सेल्फ स्टिम टेस्टमा सब जे जे स्टेटमेन्ट छ नि, त्यो मध्येका धेरै सेल्फ स्टिम डाउन हुनु चाहिँ अर्को समस्या, त्यो पनि एउटा मेकानिजम हो, बुझ्ने।
पुरै डाउन हुन्छ। हामीले ध्यान दिनुपर्ने कुरा भने तपाईँले जहिले सेल्फ स्टिम डाउन हुँदाखेरि पहिला एक्सेप्ट गर्ने, एक्सेप्टेन्स ठुलो की हो है। दोस्रो कुरा के हो भने तपाईँले गरेका कर्महरू, पहिला पहिला गरेका काम, स्कुलतिर अलिक सानोतिर, अहिले पनि राम्रो फिचर, यत्रो समस्या हुँदा नि सहन सक्ने क्षमता, परिवारलाई जे भयो नि तपाईँले कतिले त दुःख कम दिएको छ, दिएको छैन कतिले, त्यो पनि मेरो राम्रो पक्ष हो भन्ने, राम्रो पक्ष हो भन्ने मैले गरेको छु त, औषधि चलाएको छु, ट्राई त गरेको छु, अनेक कुराहरू गरेँ, कतिले पढेँ होइन, आफ्नो व्यवहारहरू थेगेँ, घटना परिघटनालाई लिएर मैले बढी आपत पारिनँ, किन आत्मबल घटाउनु, ठिकै छ त, यस्तै त हो नि, मिलाउँछु, के भयो त, खासै केही पनि भएको छैन नि त, यो त मिलिहाल्छ नि भन्ने जस्तो गर्ने, के मिलिहाल्छ नि, फेरि त्यो मिलाउनु पर्ने कुराहरू मिलिहाल्छ नि, फेरि मिल्दै नमिलाउने, मिलाएको छैन त्यो पनि प्रब्लम हुने। फेरि सुपेरियोरिटी कम्प्लेक्स भन्छ क्या, अति केही भएको छैन जस्तो लाग्नु नि प्रब्लम हो, ए सबै केही भएको छैन भने सब बिगारेको छ, त्यो होइन, त्यो भन्न खोजेन। जब अवेर भएको व्यक्ति छ नि, यो समस्या हो, यो होइन, यहाँ मिलाउनु पर्छ, यहाँ मिलाउनु हुँदैन, टक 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 म सक्छु सक्दिनँ, म सपोर्ट लिन्छु, त्यो हो, त्यो स्टाइलको माइन्डसेटहरू तयार गर्नुतिर ट्राई गर्ने, सेल्फ स्टिम हाई हुन्छ। ठिक छ ठिक छ मिलाउँला भन्नुपर्छ, मिल्दैन गयो सिद्धो ध्वस्त, यो त भन्ने होइन। एडिक्सनमा परेकाले सिद्धो गयो ध्वस्त भयो भन्छ भने त्यो धेरै दुःख पाउँछ, हुँदै। फेरि अवेरनेसका साथ नै फेरि कन्सियसली तपाईँले के चाहिँ होइन भने केही भएको छैन, बिगारे बिगारे केही भएको छैन भन्ने होइन भन्नु खोजेन। फेरि बिग्रियो भने ठिक छ, अब म ट्राई गर्छु, म प्र्याक्टिस गर्छु, म अनेक गर्छु, म अगाडि गर्छु। अर्को कोपिङ मेकानिजम भनेको हावाको कसम खाने, आमा कसम 1 गतेदेखि अथवा शिवरात्रिदेखि, शिवरात्रिबाट सुरु गरेँ म शिवरात्रिबाट छोड्छु, एक खान्छु नि छोड्छु, त्यो यस्तो त्यो कसम ससम हुन्छ नि, कसम खाने, आमालाई कसम खाने, त्यो केटीलाई कसम, ए तिमी छोड्दिनँ कहिले, भगवान् कसम, तिम्रो कसम, ए मन्दिर सन्दिर लगेर आयो, त्यस्तो कसम सब बन्द गर्नु। कसम पनि एउटा आनन्द चाहिँ आउँछ है, कसम खाए चाहिँ मान्यो नि त कमसेकम, त्यो होइन। कसमले डिल गर्न ट्राई नगर्नु, कसमले हुँदैन, व्यवहारले प्रतिबद्ध हुने, व्यवहारले देखाउने हो। यहाँ नै तपाईँलाई याद छ नि, तपाईँले धेरै कसम खाइदिएर परिवारले पत्याउँदैन, कसम यहाँ आउँदा नि कसम खाइदिन्छ, त्यो नखानु। व्यवहारले देखाउँछु म ट्राई गर्छु भने अनि पत्याउँछन्। कसम फेरि आयो, फेरि यसको कसम, यसको कसम त दुध भात कि के भात, दुध भात होइन, दुध भात भनिन्छ। त्यो कम कम प्र्याक्टिस गर्ने, किनभने यो रोग हो, कसमले ठिक हुँदैन। यो तपाईँको व्यवहारले ठिक हुन्छ, तपाईँको सपोर्टले, तपाईँलाई गरेको सपोर्टले ठिक हुन्छ, फ्यामिली सिस्टम थेरापीले ठिक हुन्छ, सिबिटीले ठिक हुन्छ, डिबिटीले ठिक हुन्छ, होइन, एडिक्सन प्रिभेन्सनहरूले फिचरले ठिक हुन्छ, साइकाट्रिस्ट मेडिसिनले ठिक हुन्छ, कसमले हुँदैन। कसम पनि कोपिङ मेकानिजम है, अनहेल्दी। त्यो नि तपाईँले यसो कसम खाएपछि लान्छन् नि त, मान्छन् नि त, ल कसम आमा कसम, खै टाउको खुट्टा खुट्टा कसम, भगवान् पनि दिउँ दुई तिनवटा अझै जोडी जोडी कसम, कहाँ कसम ल्याउँ, त्यो अनहेल्दी हो हुने। कसमै खान नपरोस् न, त्यो ट्राई गर्ने। अर्को फिचर भनेको चाहिँ ट्रिटमेन्टलाई एभोइड गर्ने बानी। अब जाउँ के के देखाउला ओर्ला, औषधि खानुपर्छ नाइ नाइ, व्यवहार चेन्ज गर्नुपर्छ नाइ नाइ नाइ, अथवा रेगुलर फलोअप जानुपर्छ नाइ नाइ नाइ, अथवा कहाँ त्यहाँ कहाँ त्यहाँ त्यही ठिक छ। यो अनहेल्दी कोपिङ मेकानिजम हो। ट्रिटमेन्टलाई एभोइड गर्ने। मलाई के भएको छ र नाइ नाइ नाइ, कहाँ हुन्छ यार, मलाई के भएको छैन भन्ने नै होइन नि, मलाई प्रब्लम भएको छ, के भएको छ नि, यो समस्या भएको छ। तपाईँलाई डिप्रेसन भने होइन नि त, तपाईँलाई अर्को भने होइन, त्यो भने होइन, साइकोसिस भने होइन, तपाईँलाई बस एडिक्सनको समस्या भने, तपाईँलाई कसैलाई पर्सनालिटी समस्या भने, कसैलाई सेल्फ स्टिमको समस्या भने, कसै कोही कोहीलाई बाइपोलर भने होला, कसै कोही कोही छ स्किजोफ्रेनिया। त्यो त साइकेट्रिस्टले डायग्नोसिसै गरेर बनाइदिनु, डायग्नोसिसै दिनुहुन्छ नि, यो तिम्रो समस्या हो, यही लेखेर दिनुहुन्छ नि सिग्नेचरसहित, औषधि सिफारिससहित। औषधि पर्दैन होइन, बिहेभियर थेरापी गरेर ल, अथवा यो सिबिटी गरेर, अथवा डिबिटी गरेर ल, यो गरेर औषधि पर्दैन, अथवा आफै ट्राई गरेर सबै मिल्छ, अरे रियाब कुदिहाल यहाँ नबस्छ। साइकेट्रिस्टले मजाले भनिदिनुहुन्छ, काउन्सिलरले भनिदिनुहुन्छ, तपाईँ किन हो र होइनको हिसाब लगाएर भन्नु पर्यो। आफ्नो मेन्टल हेल्थ आफ्नो फिजिकल हेल्थ बारम्बार टेस्ट गर्न ट्राई गर्ने, बारम्बार ट्रिटमेन्ट गर्न ट्राई गर्ने। यहाँ त क्लिनिकली डायग्नोसिस भएको छ तपाईँहरूमध्ये सबै प्रायः। क्लिनिकली डायग्नोसिस भनेको, क्लिनिकल्ली भनेको नैदानिकताको हिसाबले, ट्रिटमेन्टका हिसाबले हो नि, विशेष गरी उपचार पद्धतिका हिसाबले तपाईँ डायग्नोसिस भनेको डिसअर्डर पहिचान भइसकेको छ। साइकेट्री त तपाईँको पुर्जीमा लेख्दैछ, पहिला उतै डायग्नोसिस भएको छ कति साथीहरूको, डायग्नोसिस फेरि फेरि आएको छ, कसैको सामान्य एडिक्सन मात्रै थियो भने अहिले बाइपोलर पनि थप्यो होला, अथवा बाइपोलर छ भने अहिले बाइपोलर कम भएर अरू प्रब्लम मात्रै भएको होला। डायग्नोसिस त बनिसकेको छ, क्लियर भइसकेको छ भने तपाईँ किन हरेक कुरामा डिप्याथोलोडाइज भन्छ क्या, भनेको केही भएको छैन मलाई क्लिनिकली केही भएको छैन भन्ने पनि होइन, भएको छ छैन भने छैन भन्ने पनि हो, फेरि निको भइसक्यो ठिक छ भन्ने पनि हो। भनेको मतलब जे हो त्यही, जे होइन त्यही होइन, त्यो जान्ने, त्यो सिक्ने, त्यो कुरा सोध्ने, त्यो ध्यान दिने, त्यो कुरा बुझ्ने। अर्को महत्त्वपूर्ण फिचर भनेको पियर प्रेसर। साथीले फोर्स गर्दा मजा आउँछ क्या, गरेँ नि त ठिक छ, म आफ्नो सोच्यो जस्तो क्या, त्यो गलत कोपिङ मेकानिजम हो। साथीले परेको दबाबमा लाग्नु, यत्रो जिन्दगी ध्वस्त पार्दा तिनीहरूले अझै तिनीहरूको पछि लाग्ने, अझ आफूले अर्को जिन्दगीमा बर्बाद बनाएको छ भने नगर्ने त्यो व्यवहार, आइज खा, अझ आफूले पैसा चाहिन्छ त्यो सबै व्यवहार छोडिदिनु, हुँदैन हुँदैन हुँदैन। तपाईँ शुद्ध उपचारमा बस्ने हो आफू, हो नि, ध्यान दिने। साथीहरूको लैलैमा लाएर, सङ्गतमा लाएर नाइ भन्न सिक्ने, हुँदैन भन्न सिक्ने, हुँदैन हुँदैन हुँदैन। एक त त्यो मोबाइलै अर्को सिम चेन्ज गर्नु, फेसबुक सबै त्यो डिएक्टिभ गरेर अर्को बनाउनु, अथवा सबै ती साथीहरू सब रिजेक्ट गरिदिनु अथवा अनफ्रेन्ड गरिदिनु, सिम चेन्ज गर्ने, आनन्दले बस्ने। म अब चेन्ज हुनुपर्छ, भएन पुग्यो है पुग्यो, अथवा पुग्यो होइन म उपचार गर्छु यार, भएन यार, अथवा गर्दा पनि गरिरहेको छु भने छैन, अझै अझै मजबुत बनाउँछु यो उपचार पद्धति, मजबुत छ भने यसमा टिक्छु, टिक्छु है म लामो टिक्छु भन्ने। टिकिरहेको छ भने रिल्याप्स हुनसक्छ है, रिस्क एनालाइसिस गर केटा, जानी नहुने फेरि रिल्याप्स हुनसक्छस् भन्ने, रिल्याप्स भयो भने फेरि दौडेर नाइ मलाई सपोर्ट चाहियो भन्ने, रिल्याप्स भयो भने फेरि खोला खोला कुदेर कहाँ हुन्छ यार। परिस्थिति अनुसार अवस्था अनुसारको एप्रोच लाउने, त्यो ट्राई गर्ने। अर्को छलकपट, झुट बोल्ने, म्यानिपुलेट गर्ने, यो छोडिदिनु पुग्यो अब। त्यो पनि के कोपिङ मेकानिजम, झुट, म्यानिपुलेसन, यसो लटर लटरपटर समस्या हो, बुझ्नै के भने यसो एकैछिनको क्षणिक आनन्दको लागि दीर्घकालीन बर्बादी भएको आधारहरू धेरै छन्। क्षणिक आनन्दको लागि यसो गफसफ दिइहालौँ न, लटरपटर पार्नु होइन, पछिलाई त बर्बाद भइहाल्छ नि। स्पष्ट हुन्छ क्या, तपाईँको कन्फिडेन्सै तपाईँको प्रब्लम हुन्छ कहिलेकाहीँ, तपाईँको डिसिसन मेकिङै प्रब्लम हुन्छ। गलत डिसिसन गरेर अन्तिममा गएर गऱ्यो गऱ्यो डिसिसन गरेर अन्तिममा गएर म बाँच्दिनँ भने ल डिसिसनले गर्दा बाँच्दिनँ पुर्याइदियो यार। कति छन् क्लाइन्टहरू निर्णयको कारण, त्यो गरेको बेलामा त्यो हेल्दी हुँदाखेरि गरेको निर्णयको कारणले अहिले बाँच्दिनमा पुर्याइदिएछ मान्छेलाई। अनि धेरै डिसिसन नगर्ने, धेरै डिसिसनै नलिने, निर्णय नै नलिने, त्यो कुरा ट्राई गर्ने। अर्को महत्त्वपूर्ण कन्टेन्ट भनेको थेरापी र ट्रिटमेन्टलाई रिजेक्ट गर्ने बानी। यो ट्रिटमेन्ट प्लान हो। चौथो ट्रिटमेन्ट पद्धति, पहिलो प्रमोसन, दोस्रो प्रिभेन्सन, तेस्रो क्युरेटिभ क्योर, चौथो रिहेबिलिटेसन। यो चौथो ट्रिटमेन्ट प्लान हो। यसलाई किन रिजेक्ट गरिरह हो? पहिलोलाई रिजेक्ट गरिदिनु भयो, दोस्रोलाई रिजेक्ट गरिदिनु भयो, तेस्रोलाई रिजेक्ट गरिदिनु भयो, चौथोलाई रिजेक्ट गरेर बसिरहन्छ पुरै फक्क थियो घर जानु पायो भनिदियो, त्यो हुँदैन। पहिलो रिजेक्ट गर्नुभयो नि त, कुरो सुन्दै तपाईँ सुध्रिनुपर्छ। प्रमोसनबाटै ठिक हुनुहुन्छ, ए गाँजा खानु हुँदैन, ए हुँदैन हुँदैन सक्यो, झगडा गर्नु हुँदैन हुँदैन सक्यो, व्यवहारिक हुनुपर्छ, थाहा छ त त्यो त समाजले सिकाएको छैन र। प्रमोसन त समाजले गरा गरेछ, यो गरौँ यो नगरौँ, यो खाउँ यो नखाउँ, यहाँ जाउँ यहाँ नजाउँ, यस्तो सङ्गत गरौँ न, त्यो प्रमोसन भएको भइछ, कल्चरल्ली भएको छ, धार्मिक रूपमा भएको छ, सांस्कृतिक रूपमा भएको छ, होइन पारिवारिक रूपमा भएको छ, स्कुलमा भएको छ, साथीसँगीसँग भएको छ, नेताहरूले समुदाय समाज सबैले भएको छ त। प्रमोसन त गराएको रहेछ नि त, हेल्दी बिहेभियर हेल्दी बिहेभियर भने त्यसले ठिक भएन, केटो चिप्लिगयो। त्यसपछि प्रिभेन्सनबाट ओहो चिप्ली यार, प्रिभेन्ट हो, रोकथाम गर यसलाई, मिला आफै मिला, आफै पहिले मिलाए यो आइसक्यो, ममा समस्या देखेँ नि होइन, जोखिम आइसक्यो, म अँ मिला भने ल बुझ्नु है, प्रिभेन्सनले ठिक गरेन हौ, जोखिम हुँदैन प्रिभेन्सनले नि चिप्ल्यायो। त्यसपछि त क्योर हुन्छ नि, ट्रिटमेन्ट बाहिर बसेर गर्ने ट्रिटमेन्ट एप्रोचले तपाईँलाई ठिक गरेन, त्यहाँले पनि चिप्ल्यायो। एक त जाँदै जाँदैन केटो, गयो भने नियमित गर्दैन, नियमित गरेन फेरि कहाँ कहाँ त्यता पनि गर्छ यता पनि गर्छ, ड्रग पनि दिइरहेको हुन्छ, मेडिसिन पनि चलाइरहेको हुन्छ, हेर्नु त अनि त्यो के गरेको थियो, त्यो त त्यो कमेडी भएन, ड्रग पनि खाइरहेको छ, मेडिसिन के गरेको थियो, त्यो त मान्छे हाँस्दैन। अनि कहिलेकाहीँ बरु मेडिसिन छुटोस्, ड्रग त छुट्नु हुँदैन, हेर्नु त। क्युरेटिभ एप्रोचले नै हेल्प गरेन। अनि अन्तिम ट्रिटमेन्ट प्लान भनेको रिहेबिलिटेसन, यसले के गर्छ अब? कतिले त यसले नै हेल्प गरेन, बिच बिचमा फेरि रिइन्ट्री भए छन् साथीहरू, कतिपयको कुरा। भनेपछि के राम्रोसँग उपचार पद्धति नै अँगालेन, सम्हालेन अथवा त्यसलाई लागु भएन उसको जीवनमा, उसलाई दिनेले दिएन राम्रोसँग ट्रिटमेन्ट, लिनेले लिएन राम्रोसँग, अन्त थेक्दिनले थेक्दैन राम्रोसँग, तिनवटा नै छ यहाँ। दिनले दिएन साइकेट्रिस्ट या काउन्सिलर, लिनेले लिएन खुद पीडित, थेक्नेले थेक्दैन परिवार, थेक्दैन अथवा थेक्न सकेन। त्यही भएर तपाईँले उपचार पद्धति पुरै रिफ्युजिङ भन्छ क्या, तपाईँले अस्वीकार गर्नु हुँदैन, स्वीकार गर्नुपर्छ, अरू उपाय नै छैन। उपचारको अवसरबाट टाढा बस्नु हुँदैन कहिले पनि। उपचार नजिक जति तपाईँ त उपचारमा जाने, उपचारमा जाने, कस्तो आफूले आफूलाई कति नबुझ्या हो भन्ने हुन्छ। बरु जानकारी लिनु न उपचार पद्धतिहरू कस्ता छन् कस्ता छन्, सानो सानो ट्राई गर्नु, कहीँ कहीँ यसो जाने, आमा आज काउन्सिलरका जाउँ न हिँड्नु, आमा कति खुसी हुन्छ, के भन्छ यो, या आमा के भने यसले त काउन्सिलरका जाउँ भन्छ यार, जाउँ आमा आज म ए मिटिङ जान्छु, एनए मिटिङ जान्छु, आमा म आज प्रे गर्न जान्छु आफ्नो भगवान्लाई अथवा आफ्नो को छ अल्लाहलाई, आफ्नो जिजस को को छन्, आफ्नो धर्म छ, आफ्नो कृष्ण, आफ्नो शिवलाई मन्दिर जान्छु, त्यो पनि उपचार पद्धति। आमालाई केही नगरौँ ध्यानमा जाउँ, केही नगरौँ फुक्न जाउँ, मलाई फुकाइदिनु, फुक्छन् ओर्छन्, त्यो पनि एउटा उपचार पद्धति हो। हुनै ट्रेडिसनल हो तर हो नि त हो नि, केही त केही काम गर्छ नि, प्लेसिबो भन्छ क्या, केही न केही त काम गर्छ। छैन के उपचार भनेको त्यही एउटा गाँजा, त्यही एउटा ट्याब्लेट हुन्छ त उपचार। त्यो माल एडेप्टिभ कोपिङ मेकानिजम भनेको उपचार त उपचार हो, तर रोग उपचार हो त्यो भन्दै आजको यो छलफलबाट यहीँ समाप्त पारेर ल नेक्स्टमा अब वान टु वान हुन्छ, त्योभन्दा अगाडि हामी यो क्वेसन एन्सर आउन जान्छौँ। जय होस्, नमस्कार।